नमस्कार सबैलाई। र आज हामी यहाँ सौरेनी आएका छौँ। यो विगत 2 दिनदेखि जुन हामीले सामाजिक सञ्जालमा अनि फोन मार्फतद्वारा हामीले जुन जानकारी पाइरहेका थियौँ कि यहाँनिर जुन डिफरेस्टेसन भइरहेछ कमानको तर्फबाट, यो निरीक्षण गर्न हामी आएका छौँ। र हामी आउँदाखेरि हामीले के थाहा पायौँ भने यो व्यापक रूपमा जुन रुख कटाइ भएको छ यो एकदमै निन्दनीय छ, यो एकदमै निन्दा गर्न लायकको छ। किनभने जुन पर्मिसन उहाँहरूको हामीले हेऱ्यौँ त्यो पर्मिसन पनि ल्याप्स भइसकेको छ। अनि पर्मिसनमा सेडेड ट्रिज भनेर जुन भनेको छ र कमानमा जहाँसम्म हाम्रो जानकारी छ सेडेड ट्रिज त बुसको निम्ति त्यो सिरिसको रुखलाई सेडेड ट्रिज भन्छ। र यो धुप्पी तपाईँहरूले देखिरहनु भएको छ पाइन ट्री, यसले कहाँ सेडेड ट्रिजको काम गर्यो त्यो हामीलाई याद छैन र कम्पनीले यो मनमानी गरेको छ। र जहाँसम्म लेबर वेलफेयरको कुरा गर्नुभएको छ उहाँहरूले लेबर वेलफेयरमा अब यत्रो काठ लेबरको कुन चाहिँ घर बनाउँदैछ, कति घर बनाउनेवाला छ त्यो सबै खुलासा हुनुपर्छ। र यसको निम्ति हामीले मिरिक ब्रान्च प्रेसिडेन्टलाई जिम्मा दिएका छौँ, उहाँले आएर यसप्रति छानबिन गर्नेछ। र यो जुन रुख कटाइ छ यो एकदमै उसको विरुद्धमा छ, यो ग्रिन ट्रिज कटाइ जुन छ यसको विरुद्धमा छ। र हामीले जहाँसम्म सुन्न आयौँ यसको ट्रान्जिट पास पनि निकालिएको छ भन्ने हामीले सुन्नमा आउँदैछ। र यो एकदमै निन्दनीय कार्य हो, एकदमै इलिगल हो। ट्रान्जिट पास हामी ट्याक्कै निकालेर यसलाई यताउति लगेको हामी हेर्न चाहँदैनौँ। र यो प्रकारको रुख कटाइ चाहिँ चाँडोभन्दा चाँडो कम्पनीले बन्द गरिदियोस्, किनभने यो लिज होल्ड ल्यान्ड हो, कम्पनीले लिजमा लिएको छ यो चियापत्ती बगानको निम्ति। तर यहाँ लिजमा लिएको जमिनमा यो हाम्रो जति पनि नेचुरल रिसोर्सेसहरू छ यो लथालिङ्ग पार्न हामी दिँदैनौँ। र जहाँसम्म उहाँहरूको रुख कटाइ छ त्यससँग सोइल कन्जर्भेन्सीको कुरा आउँछ। अब यो खालको रुख कटाइले जुन सोइल कन्जर्भेन्सीमाथि हानि पुग्छ, हाम्रो यहाँ गाउँ बसालिएको छ, पछि गएर यहाँ भल पहिरो जान सक्छ, यहाँ पानीको सोर्सेसहरू छ भन्दैछ, यो सबै नै एकदमै निन्दनीय कार्य गरेको छ। र कम्पनीको यो प्रकारको मनमानी जुन छ यो हामी रोक्न चाहन्छौँ। र प्रशासनले पनि यसलाई, फरेस्ट डिपार्टमेन्टले पनि चाँडोभन्दा चाँडो हस्तक्षेप गरेर यो कार्य रोकिदिने हामी अनुरोध गर्दछौँ। र मिरिक ब्रान्चले सम्पूर्ण रूपमा यसको देखरेख गरेर उहाँहरूले नै जिम्मा लिनेछ, यो कार्य के कसो गर्नुपर्ने हो भोलिको दिनमा आएर उहाँहरूले नै यसमा छानबिन गर्नुहुनेछ।